So hello, namaste everyone, it's me Mohan Kumar Tamang. Welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको न्यू भिडियोमा। सो फाइनली भन्नुपर्दा चाहिँ सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु है। सो 2025 गइसकेर 2025लाई बाई बाई गर्दै 2026लाई welcome गर्नुपर्ने हुन्छ अब चाहिँ हामीले। ओ my God, माथि घाम क्या दामी देखिरहेछ कि। कति छिटो यार गाइज 2025 गइसक्यो र 2026 आइसक्यो। सबैजनालाई फेरि पनि one again happy new year भन्न चाहन्छु है। हजुर, 2025 यति छिटो गयो कि थाहै भएन कति बेला 2025 गयो है। 2026लाई welcome गर्नुपर्ने हुन्छ अब चाहिँ हामीले। र 2025मा पुरा नभएको तपाईँहरूको कुराहरू, तपाईँहरूको कामहरू सबै पुरा होस् भन्न चाहन्छु र मेरो पनि होस् भन्न चाहन्छु। र होस् भनेर मात्रै हुँदैन, आफूले गर्नुपर्ने हुन्छ। 2025लाई बाई बाई गर्दै 2026लाई welcome गर्नुपर्ने हुन्छ अब चाहिँ सबैजनाले हामीले। अनि 2025मा नभएको, पुरा नभएको कामहरू सबै पुरा होस् भन्न चाहन्छु सबैजनाको। सो फाइनल्ली आजको भ्लग चाहिँ यतिकै। 2025को मोमेन्टहरू देखाउनेछु म धेरै जस्तो चाहिँ तपाईँहरूलाई। अहिले चाहिँ म मोटो भ्लग गर्दैछु यसो होइन, यतातिर बेलुका पाखाको भ्यू देखाउँ भनेको, यतापट्टिबाट घाम लागेर खासै राम्रो देखेन कि। म उता फर्किने भए चाहिँ दामी देख्थ्यो भ्यू। म उता फर्किने भए, उता जाने भने भएर घामले गर्दा खासै राम्रो देखेन, नत्र यो एरियाको भ्यू दामी थियो। सो त्यही 2025सम्मको अहिलेसम्मको मोमेन्टहरू हल्का फुल्का होला मसँग नि, त्यो पनि हेर्नु होला। अनि जे होस् 2025मा ठिक ठिकै भयो भनौँ न, खासै केही गर्नु त सकिएन, सङ्घर्ष गर्दैछु होइन, हुन्छ होला एक दिन न एक दिन त। अब 2025मा यत्तिकै सङ्घर्ष गर्दा गर्दै गइहाल्यो 2025। अब 2026मा केही राम्रो गर्ने सोच्नुपर्ने हुन्छ हामीले, केही गर्नुपर्ने हुन्छ। अब उमेर हेर्दै हेर्दै उमेर ढल्किसक्यो होइन, बुढो हुनु लागिसक्यो, केही गर्नु सकिरहेको छैन। सो बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ। ओ my God, यतापट्टि घाम चाहिँ दामी देखिरहेको छ है, क्यामेरामा चाहिँ कस्तो देखिरहेछ क्या, दामी देखिरहेको के। साँझपल्ट यतापट्टि यतातिर बस्नु चाहिँ बब्बाल मजा आउँछ यार। यो खोलाको छेउछाउमा बसेर घाम ताप्ने यस्तो मजा आउँछ। सो गाइस, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु होला र पुरानै हुनुहुन्छ भने लाइक गरेर मिठो कमेन्ट छोडिदिनु होला। यस पारामा सबैजनाले सपोर्ट गरिदिनु पर्यो है। अझ भोलि खासै लाइक भ्युज कमेन्ट नि आउँदैन हाम्रो, तपाईँहरूले अलिकति माया चाहिँ देखाउनु पर्ने हुन्छ हामीलाई है। बिस्तारै बिस्तारै दामी दामी भ्लगहरू त म ल्याइहाल्छु नि यार, हजुरहरूको साथ सपोर्ट भयो भने। सो म चाहिँ अहिले कहाँ जाँदैछु त भन्दा गन्तव्यविहीन यात्रा गर्दैछु है। गन्तव्य कता हो के हो केही थाहा छैन। सो त्यही हो, आजको भ्लग बनाउने प्लान पनि केही पनि थिएन। यसो हजुरहरूलाई पनि न्यु इयरको शुभकामना दिउँ, ह्याप्पी न्यु इयर सबैजनालाई भनिदिउँ न भनेर चाहिँ भिडियो स्टार्ट गरेको। सबैजनालाई तपाईँहरूलाई ह्याप्पी न्यु इयर मैले धेरैचोटि भनिसक्यो है। अहिले चाहिँ म कहाँ छु त भन्नुपर्दा चाहिँ अहिले म यहाँ पशुपतिमा छु है। यहाँ पशुपतिमा नआएको नि धेरै भइसक्यो कि, यो बाटो त डेली जस्तो हिँड्छु, तर माथि पशुपतिमा दर्शन गर्नु चाहिँ जानु पाइरहेको छैन। बिस्तारै बिस्तारै अब टाइमहरू मिल्यो भने जानुपर्ने हुन्छ हामी माथितिर पनि यसो घुमघामको लागि होइन। पहिला पहिला त धेरै जान्थ्यो यो पशुपतिमा, अहिले चाहिँ अलिक धेरै नै, अलिक होइन धेरै नै बिजी छु यार पहिलाभन्दा। त्यही भएर अझ भोलि चाहिँ जानै पाउँदैन कि यार पशुपतितिर। सो धेरै नै जानु मन लागिरहेछ पहिल्यैदेखि। पहिला पहिला डेली जस्तो जान्थ्यो, अहिले त मामपुली महिना, 2 महिना, 3 महिना, 4-5 महिनामा एकचोटि जानु पाइरहेछ होइन। जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै। यो मासतिरको जङ्गलभित्रतिर बस्नु कति मजा आउँछ, ओ my God. पहिला त हामी डेली पाउँथ्यौँ त यार बिहान बिहान गाइज। त्यति बेला साथीहरू नि हुन्थ्यो, फ्री टाइम हुन्थ्यो। यो मासतिर बसेर मजाले केटाहरूसँग टिकटक बनाउँदै रमाइलो गर्दै हिँड्दा कति मजा आउँथ्यो यार त्यति बेला। I miss this time के।
त्यो बेला एकदमै रमाइलो थियो। हामी बिहान बिहानै क्लास नगएर यहाँ पशुपतिमा आएर रमाइलो गर्दै बस्थ्यौँ केटाहरूसँग। अहिले त न त त्यो केटाहरू छ, न त टाइम छ। साथीहरू सबै आफ्नो आफ्नो बाटो लागिसक्यो, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै काममा बिजी भनौँ न, होइन। अब उमेर अनुसार, समय अनुसार चल्नु त पर्ने हुन्छ हामी, त्यही भएर सबै आफ्नो आफ्नै लक्ष्यतिर बिहिन्छ अहिले। त्यही हो, आजको मेन भ्लग भनेको चाहिँ, भ्लग गर्ने भनेको चाहिँ यही न्यु इयरको लागि हो। ह्याप्पी न्यु इयर सबैजनालाई। अच्छा, कतिचोटि ह्याप्पी न्यु इयर भन्नु यार। योभन्दा अगाडिको मोमेन्टहरू एकदमै कुनै बेला रमाइलो नि छ, कुनै बेलाको मोमेन्टहरू रमाइलो मोमेन्ट पनि छ र कुनै मोमेन्ट स्याड पनि छ। 2025मै एकदमै नराम्रो नराम्रो कुराहरू पनि भयो, एकदमै नराम्रो दिनहरू पनि थियो र राम्रो दिनहरू पनि थियो। राम्रो नराम्रो, मिठो नमिठो, जिन्दगी भनेको सायद यही नै होला कि, मिठो नमिठो, राम्रो नराम्रो, रमाइलो, दुखी खुसी, होइन। जिन्दगीमा यही त हो नि। कुनै बेला आँसु, कुनै बेला हाँसो भने जस्तै जिन्दगी पनि त्यस्तै हो जस्तो लाग्छ। 2025मा जे भयो जस्तो भयो, अब 2026मा त्योभन्दा बेटर गर्नुपर्ने हुन्छ हामी सबैजनाले, होइन। राम्रो गर्छु भनेर नै अगाडि बढ्नुपर्ने हुन्छ र प्रायः सबैजना त्यही भनेरै अघि बढिरहेको हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सबैजनाले पोजिटिभ माइन्ड लिएर अगाडि बढ्नु होला भन्न चाहन्छु। अहिले त म कहाँ आइपुग्यो, गौशालातिर आइपुगेछु अहिले चाहिँ म। रात पर्नु लाग्यो यार, आजभोलि कति छिटो रात पर्छ फेरि। यहाँबाट तल जानुपर्ने हो, यहाँबाट अहिले जानु पाइरहेको छैन, अलिक उता गएर न्युटन लिनुपर्ने हुन्छ हामी। सो त्यो गाइजहरू, त्यो हो केटा हो, के छ र आफ्नै त हो नि बारेमा सबैजनाले सपोर्ट गरिदिनु पर्यो यार गाइज। तर मलाई चाहिँ आजभोलि के लाग्छ भने, होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नगर्नु नगर्नु गरिदिनु भनेर कति भन्नु कि, होइन। अब मैले चाहिँ के सोचिरहेको छु भन्दा, के सोचेर भिडियो बनाउँछु भन्दा, लाइक कमेन्ट सब्सक्राइब आओस् या नआओस् बाल भएन कि अब, होइन। अब आयो भने राम्रो, होइन, आउँदै आएन भने नि किन स्याड हुने, होइन, किन त्यो नरमाइलो त लागि नै हाल्छ दुःख गरेर बनाएपछि भने जस्तो रेस्पोन्स नभएपछि, होइन। तर पनि बनाइसकेपछि, होइन, भिडियो बनाएपछि त आफ्नो हुन्छ नि मेमोरीको लागि चाहिँ बेस्ट हुन्छ क्या यो भ्लगहरू बनाउँदा। अब यो बेलामा अहिले यसरी हेरिरहेको छु, होइन, अब 2-3 वर्षपछि, 1-1.5 वर्षपछि हेर्दा त ओ my God, यो बेस्ट मोमेन्ट नै हुन्छ के। त्यही सोचेर पनि मैले आजभोलि भ्लग बनाउँछु। खासै त्यस्तो लाइक कमेन्ट आएन, सब्सक्राइब आएन भने जस्तो रेस्पोन्स आएन भनेर चाहिँ म खासै स्याड चाहिँ हुँदिनँ कि, खासै दुःख चाहिँ लाग्दैन भनौँ न, होइन। अब सबैजनालाई मन पर्नै पर्छ भन्ने त होइन नि त। अब कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन, होइन, आफ्नो आफ्नो चोइस हुन्छ नि त। अब त्यो पनि म त भर्खर भर्खरै त सुरु गर्दैछु नि, टाइम छ त यार, भर्खर त सुरु गर्दैछु, बिस्तारै बिस्तारै कस्तो नहोला त, होइन। अब बिस्तारै बिस्तारै भ्लग कसरी गर्ने के गर्ने सिक्दैछु, होइन, बिस्तारै बिस्तारै राम्रो हुन्छ नि, बिस्तारै बिस्तारै सिक्दैछु सबै कुरा, होइन। एकैचोटि कहाँ सिक्छ र, एकैचोटि कहाँ हुन्छ र, एकैचोटि हुने, एकैचोटि सबै कुरा मिल्ने भने त सङ्घर्ष के को लागि, होइन। बिस्तारै बिस्तारै सबै कुरा ठिक हुन्छ कि, आफूले सङ्घर्ष गर्नुपर्छ, सबै कुरा बिस्तारै बिस्तारै आफै ठिक हुन्छ कि। मलाई चाहिँ त्यस्तो लाग्छ है गाइज। हुनु त अब आफूले दुःख गरेपछि, आफूले सङ्घर्ष गरेपछि भनेको जस्तो फल नपाउँदा, होइन, भनेको जस्तो रेस्पोन्स नआउँदा त दुःखी त कसलाई हुँदैन र, होइन, भइ नै हाल्छ नि। तर पनि त्यो दुःखी हुने टाइममा चाहिँ आफूले आफूलाई मोटिभेट गर्नु चाहिँ सक्नुपर्छ कि त्यो के भन्छ, त्यो समयमा चाहिँ। त्यही हो, बिस्तारै बिस्तारै सबै कुरा बिस्तारै बिस्तारै, होइन, कुराहरू बुझ्दैछु।
उमेर अनुसार जिम्मेवारीहरू बढ्दैछ अनि कुराहरू पनि बुझ्दैछु सबै। अब योभन्दा अगाडि एक वर्ष अगाडि म कस्तो थियो, अहिले म के छु, त्यो कुराहरू देख्दा नि खुसी नि लाग्छ होइन। आफूले आफूलाई ठुलो भए अनुसार, उमेर बढे अनुसार सबै कुरा जिम्मेवारी नि बढिन्छ। अब दुःख सुख दुःख भन्ने त भइ नै हाल्छ। अब आफूले आफूलाई बुझ्दैछु मैले के गर्नुपर्छ होइन, म कस्तो परिवारबाट हो, मैले के गर्नुपर्छ, त्यो कुराहरू बुझ्दैछु होइन। खुसी लाग्छ कुनै बेला, दुःखै भए तापनि कुनै बेला खुसी लाग्छ। अहिले यो ठाउँमा छु होइन, अहिले यो ठाउँमा छु, योभन्दा अगाडि कुन ठाउँमा थियो, अब योभन्दा पछाडि कस्तो हुने हो होइन, त्यो कुराहरूमा अब योभन्दा अगाडि भन्दा अहिले राम्रो हुँदै बेटर हुँदैछ नि त। अब अर्को वर्षमा योभन्दा झनै राम्रो गर्नुपर्ने हुन्छ, त्यो कुराहरू बुझ्दैछु है। समयअनुसार जिम्मेवार चाहिँ एकदमै बढ्दो रहेछ। सोचे जस्तो आफूले होइन, आफ्नो समयअनुसार आफ्नो कति सपनाहरू आफ्नो हुन्छ नि, योभन्दा एक वर्ष अगाडि के सपना देखेको थियो त्यो सपनाहरू चाहिँ बिर्सिनु पर्ने हुँदो रहेछ हामीले समयअनुसार होइन। किनभने अब समयअनुसार उमेरअनुसार भनौँ न, उमेर बढ्दै जाँदा आफ्नो जिम्मेवारी पनि बढ्दै जान्छ। जति उमेर बढ्यो त्यति नै जिम्मेवारी बढ्दै जान्छ। त्यही भएर आफ्नो रहर सपनाहरू चाहिँ थोरै थोरै चाहिँ आफूले म्यानेज गर्दै जानुपर्ने हुँदो रहेछ, बुझ्दैछु। सो त्यो गाइज, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? आजको भिडियो चाहिँ खासै केही थिएन, खासै त्यस्तो यहाँ जाने यो जाने भन्ने चाहिँ थिएन। हजुरहरूलाई 2025को हल्का फुल्का मेमोरीहरू, मोमेन्टहरू देखाउँ भनेर मात्रै हो। हजुरहरूलाई के भन्छ, नयाँ वर्षको, इङ्ग्लिस नयाँ वर्षको शुभकामना दिउँ भनेर मात्रै हो। हाम्रो नेपालीको त अब वैशाखमा भइ नै हाल्यो होइन, दामी बबाल हुनेवाला छ। हाम्रो नेपालीको नयाँ वर्ष वैशाखमा चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ, हामी घुम्नु जानुपर्ने हुन्छ नयाँ नयाँ ठाउँमा होइन। सो त्यही हो गाइस, अब धेरै लामो नबनाऊँ भिडियोलाई पनि। के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। सबैजनालाई once again happy new year। ल बाई बाई गाइस, 2026मा राम्रो गर्नुहोला सबैजनाले।
तिम्रो मनका कुरा, तिम्रो मनका कुरा सबै सोधिदिने।
म बाँचेकै तिमीसँग माया लाउन, मर्ने पनि अर्को जुनी तिमीसँग जिउन। म बाँचेकै तिमीसँग माया लाउन, मर्ने पनि अर्को जुनी तिमीसँग जिउन। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो साथै छैन। माया गर्ने मुटुले हो, निधारले होइन। सुन, माया गर्ने मुटुले हो, निधारले होइन। सुन, माया गर्ने मुटुले हो, निधारले होइन। माया गर्ने मुटुले हो, निधारले होइन।
कसैको हुन चाहिन। डाको फोरेर रुन मन छ, रुन सकिन। तिमी बिना अरू कसैसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडाहरूलाई हो। यो धरतीमा म जन्मेको तिम्रो साथ पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो साथै छैन। माया गर्ने मुटुले हो, निधारले होइन।